महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले संयुक्त अपरेसन गरेर
यी जम्मै धनिया छोराले हो, यिनलाई चाहिँ जति तिराए पनि केही फरक पर्दैन। यहाँ गरिब गयो अहिले अब भरे चाहिँ नि अब काम गरेन भने बालबच्चा खान पाउन्न।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड ठगी कसुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्।
32 गते काठमाडौँबाट पक्राउ चाहिँ गरेर ल्याएका छौँ।
नमस्कार, सेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आश्विनले। दर्शक महानुभाव, विषय जुन कुनै भए पनि हामी सन्दर्भअनुसार कार्यक्रम लिएर प्रस्तुत भइरहेका छौँ। हाम्रा कार्यक्रमहरू कस्तो लागिरहेको छ, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासहित कमेन्ट छोडिदिनुहोला। जनताका हरेक जनचासोका विषयवस्तुसँग जोडिएर हरेक सन्दर्भअनुसार हामी कार्यक्रम लिएर प्रस्तुत भइरहेका छौँ र आज पनि दुईटा प्रसङ्ग छ। सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक समितिका सचिव पक्राउ परेका छन्। त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले संयुक्त अपरेसन गरेर मोडिफाई गरिएका सवारी साधन विशेषतः मोटरसाइकललाई कारवाही गरेको छ। कारवाही गरेर लाखौँ राजस्व सङ्कलन गरेको छ। सँगै समाजमा ध्वनि प्रदूषण लगायत मोडिफाई गरेर स्वरूप परिवर्तन गर्ने साधनलाई नियन्त्रणमा लिएर आज पत्रकार सम्मेलन गरेको छ। सबैभन्दा सुरुमा यो सामग्री हेर्नुहोस्।
जिल्लाको विभिन्न ठाउँमा जिल्ला प्रहरी कार्यालय कास्की मातहत प्रहरी इकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा विगत लामो समयदेखि स्वरूप परिवर्तन मोडिफाइड गरी समाजमा होहल्ला मचाउँदै हिँड्ने ध्वनि प्रदूषण गर्ने मोटरसाइकल नियन्त्रणले कारबाही गरिएको छ। पटक्कै कारबाहीमा परेकालाई यातायात व्यवस्था कार्यालयमा समेत पठाइएको छ। सोही समयमा स्वरूप परिवर्तन गर्ने 8 जना वर्कसप सञ्चालकलाई समेत पक्राउ गरी स्वरूप परिवर्तन नगर्ने शर्तमा छोडिएको र सचेतनामूलक कार्यक्रम गरी स्टिकर समेत टाँस गरिएको छ। यसै क्रममा श्रावण 30 गतेदेखि भदौ 2 गतेसम्म 149 थान मोटरसाइकलहरू नियन्त्रणमा लिई कारबाही गरिएको छ। यसमा पहिलो पटकेदेखि चौथो पटकेसम्मका पक्राउ परेका छन्। यसबाट करिब रु 22 लाख राजस्व उठ्ने अनुमान रहेको छ। अभियान सञ्चालन गरेदेखि हालसम्म स्वरूप परिवर्तन गर्ने, ध्वनि प्रदूषण गर्ने जम्मा 2035 थान मोटरसाइकलले कारबाही गरी 29,00,800 जरिमाना गरिसकिएको छ। स्वीकृति नलिई सवारी साधनको साइलेन्सर, सिट, रङ, स्वरूप, number plate, looking glass, shock, handle, engine, चेसिसमा परिवर्तन गर्ने वा ध्वनि प्रदूषण हुने खालको पाटपुर्जा जडान गरेमा सवारी तथा यातायात ऐन 2049 बमोजिमको 15,000 सम्मको जरिमाना हुने व्यवस्था रहेको छ। यस कार्यमा संलग्न सवारी धनी र वर्कसप सञ्चालकलाई मुलुकी अपराध संहिता 2074 बमोजिम सार्वजनिक शान्ति भङ्ग वा अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइनेछ। कसैले स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गरी मोटरसाइकल चलाएको, स्वरूप परिवर्तन गरेको देखेमा जिल्ला प्रहरी कार्यालयको 100 र जिल्ला ट्राफिक कार्यालयको 103 मा टेलिफोन गरी सूचना दिनको लागि अनुरोध गरिन्छ।
होइन, कर तिरेको हुनुपर्छ, तर कुन हो दोषी भनेर चाहिँ त्यसलाई चाहिँ बिना दोषी यसरी चाहिँ गर्दाखेरि
बाइक आएर ब्यान्ड भयो के।
यो चाहिँ तपाईँको
यो भन्नु न सर, यो जसले पड्का नि यसलाई पो सुहाउनु भयो, गल्ती नगर्नेलाई किन सुहाउनु पऱ्यो भन्ने
होइन, हामीलाई सुझाव दिन बोलाउनु भएको राम्रो कुरा जान्नुपर्छ होइन।
गल्ती गर्नेलाई समाउने हो, ल्याउने हो, दुःख दिने हो, अरू केही गरे होइन।
नजानेको होला कसैले चाहिँ अन्जानमा गरियोला, त्यो छुट्टै कुरा हो, राम्रै भयो।
चुपचाप उहाँ बुवाको अङ्कलले पड्काउनु भयो
ती पड्काउनु त जम्मै ती धनिया छोराहरू, यो जम्मै धनीको हो।
त्यो पड्काउनेलाई जसले गल्ती
यहाँ गरिखाने गरिबको छोरालाई यहाँ यत्रो चाहिँ
कठघरामा उभिएको कहाँ
यी जम्मै धनिया छोराले हो, यिनलाई चाहिँ जति तिराए पनि केही फरक पर्दैन। यहाँ गरिब गयो अहिले अब भरे चाहिँ नि अब काम गरेन भने बालबच्चा खान पाउन्न, यस्तालाई बोलाएर बिहार।
अब यस्तो छ न, उहाँले चाहिँ पड्काउने नै होइन के अरे, आफ्नो साधन मात्रै चलाउने क्या।
अब त्यसलाई मैले के गरेँ, ओरिजिनल तरिकाले बनाएँ के, कसैले डिस्टर्ब नहुने गरी, कसैले यो चिज यसमा नचाहिने, यो नराम्रो सामान हो, त्यसले मलाई असर पार्यो।
अब उहाँलाई दुःख दिएर उहाँको गल्ती गरेर पड्कायो भने ल्याउनु पड्कायो गल्ती गरे
सर त्यो चिजलाई मैले ओरिजिनल तरिकाले बनाएँ, त्यसमा चाहिँ केही गल्ती भएन नि।
काम भइरहेको छ, यो हुनु भएन बारम्बार भनेको।
जस्तो कि यो बुलेट हो, अब यसको त पार्ट सबै पायो, अरू जुन बाइक छ नि ब्यान्ड भइसक्यो, कम्पनीले छोड्यो। अब त्यो बाइकलाई मैले ओरिजिनल तरिकाले यदि बनाइदिएछु भने त्यसको लागि त टेन्सन केही भएन।
त्यसमा त भएन। तर मैले भन्न खोजेँ, यदि यो चाहिँ ओरिजिनल साउन्डभन्दा तपाईँले अत्यधिक ध्वनि प्रदूषण
होइन, भन्न खोजेको एउटा बाइक भयो, अनि त्यो बाइकलाई मैले ओरिजिनल तरिकाले बनाइदियो, यो तपाईँको पार्ट पाउँदैन, यो पार्टलाई मैले अरू बाइकको पार्ट यसमा लगायो।
त्यो पनि कानुन अनुसार चाहिँ तपाईँले के अरे अनुमति लिनुपर्छ, इजाजत लिनुपर्छ।
अब पहिले बनाएको, अहिले नियम यो निक्ल्यो, मैले बनाएको 4 वर्ष पहिला।
परिवर्तन अनुमति इजाजत लिनु पर्यो, इजाजत लिनु पर्यो।
एकछिन यो प्रेस है,
त्यो कुरा यसो
तपाईँहरू चाहिँ छुट्टै गर्नु।
ए हुन्छ।
यस्तो के आरोप छ भने उहाँहरूले चाहिँ यो सामानहरू चाहिँ फेरि पनि कहाँ हुन्छ, के हुन्छ, भोलि यो सामान भेटिन्न कि मोडिफाई गरेका यी अब हुन्छ नि सबै चिजहरू, यी सामानहरू
एकछिन पछि हुन्छ अरे हाम्रो मिटिङ।
हामीले सुन्नु, त्यो हामीले जति पनि यो पार्ट्सहरू निकालेको हुन्छ त्यो निकालेको पार्ट्सहरू हामीले सुरक्षित राखेका छौँ, सुरक्षित छ त्यो होइन। सबै जस्तो 2035 मोटरसाइकल चाहिँ कारबाहीमा पऱ्यो नि अहिलेसम्म 2035कै छ। अब यो निकाल्न बाँकी छ, 149 थपिन्छ यहाँ। सबैको पार्ट्स हामीसँग सुरक्षित छ। तपाईँ माग्नुहोस् फलानु मोटरसाइकलको पार्ट्स मैले हेर्न चाहन्छु भनेर भन्नुहोस्, अहिले तपाईँहरूलाई देखाउने काम हामी गर्छौँ होइन। त्यसरी हामीले बरामद गरेको पार्ट्स काहीँ पनि दुरुपयोग हुँदैन, त्यो हुनै सक्दैन। त्यो गऱ्यो भने त बर्बाद भइगयो। कसैले गर्यो भने त त्यो कारबाहीको भागीदार हुन्छ, जो हो जसले गरे हो त्यो कारबाहीको भागीदार बन्छ होइन।
यो स्वरूप परिवर्तन अन्तर्गत हामीले यहाँ कारबाहीको लागि ल्याएर राखेका छौँ। त्यसलाई चाहिँ हामीले विगतमा पनि कारबाहीलाई चाहिँ हामीले दुई किसिमले बाँडेर गरेका थियौँ, त्यही हिसाबले नै हामी कारबाही गर्छौँ यसमा। अब यसमा चाहिँ पहिलोपटक स्वरूप परिवर्तन अन्तर्गत कसुर गर्ने सवारी साधनहरू त्यस्तो छ भने हामीले उहाँलाई चाहिँ हाम्रो ट्राफिककै दफा अनुसार कारबाही गरेर चाहिँ पठाउने गर्छौँ। र यसमा चाहिँ हामीले रेकर्ड हेर्दाखेरि लगभग यसमा चाहिँ 30 भन्दा बढी सवारी साधनहरू पटकेको रूपमा चाहिँ भेटिएको छ हामीले रेकर्डमा चाहिँ। र यसमा चाहिँ अब पहिलो पटकदेखि लिएर चौथो पटकसम्म पनि अहिलेकोसम्म चौथो पटक पनि यो स्वरूप परिवर्तन गरेर चलाइराखेको अवस्थाको हामीले भेटिएको छ। त्यो हिसाबले हामीले यो पटकेहरूलाई चाहिँ यातायातबाट चाहिँ कारबाही गर्ने गरी र पहिलो पटक गर्ने जो हुनुहुन्छ स्वरूप परिवर्तन उहाँलाई चाहिँ यहीँबाट कारबाही गर्ने गरी चाहिँ हामीले कारबाही गर्छौँ।
एसपी साहबले सम्बन्धित सवारी धनीलाई वा जो कोहीलाई भनौँ न मोडिफाई गर्ने वर्कसपको धनीलाई पनि 25 दिनसम्म थुन्ने एक खालको त्यो अभिव्यक्ति पनि दिनुभएको थियो। त्यस्तो योभन्दा अगाडि त्यस्तो के कारबाही गर्नुभएको छ त्यो किसिमको?
त्यो छैन। योभन्दा अगाडि एकपटक चाहिँ 8 जना वर्कसपहरूको लागि ल्याएर चाहिँ उक्त कार्य जस्तै मोडिफाई गर्ने कार्यमा संलग्नहरूलाई चाहिँ 8 जनालाई चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय मार्फत ल्याएर उहाँलाई चाहिँ आवश्यक सम्झाइ बुझाइ गरिसकेपछि पछि छाडिएको अवस्था चाहिँ हो। त्यसपछि जिल्ला प्रहरी कार्यालयकै इनिसिएसनमा जिल्ला ट्राफिक प्रहरीसहित हामीले चाहिँ यो स्टिकर वर्कसपहरूमा चाहिँ स्वरूप परिवर्तन गर्न कोही आयो भने नगर्ने, प्रहरीलाई खबर गर्ने भन्ने किसिमको म्यासेजसहितको हामीले स्टिकरहरू पनि टाँस गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ त्यसरी वर्कसपहरूलाई कारवाही गर्ने गरी चाहिँ गरेका छैनौँ। तर अब यसमा हेर्दाखेरि चाहिँ अब यी मध्ये जुन चौथो पटकसम्म पनि सवारी स्वरूप परिवर्तन गर्नेहरू हुनुहुन्छ र सेम बाइक र सेम पर्सन होइन, राइडर सेम र बाइक पनि सेम भएको अवस्था त्यस्तो यहाँ भेटियो भने हामी उहाँहरूलाई फेरि मुद्दा चलाउने गरी अगाडि बढ्न पनि सक्छौँ।
प्रायः जसो कुन चाहिँ बाइक बढी समाइएको छ त्यो मोडिफाईमा?
यसमा चाहिँ बुलेट र क्रस फायर नै हो, म्याक्सिमम् भनेको यो दुइटा नै हो। यो बुलेटहरूमा चाहिँ साइलेन्सर चेन्ज गर्ने र तपाईँको क्रस फायरहरूमा चाहिँ भित्रको जुन डिबी क्लियर भन्ने हुन्छ साउन्ड मिनिमाइज गर्ने, त्यो चाहिँ निकालेर चाहिँ चलाउने, त्यसले गर्दाखेरि अलिकति अत्याधिक ध्वनि निस्किन्छ। र हाम्रो अभियान विशेष भनेको चाहिँ हामीले चाहिँ यस जुन पनि ठुलो चर्को स्वरमा आवाज निकालेर चाहिँ यो समाजमा अशान्ति फैलाउने किसिमको कार्य छ, त्यसलाई निरुत्साहित गर्नु नै हाम्रो चाहिँ मुख्य यसको यो अभियानको चाहिँ मुख्य उद्देश्य चाहिँ हो।
हुन्छ।
हस्, thank you.
त्यस्तो बलजफ्ती स्वरूप परिवर्तन गर्नै पर्छ भनेर कसैले तपाईँलाई डर धाक धम्की दियो भने तत्काल प्रहरीलाई खबर गरिहाल्नु पर्यो। र अरू पनि साथीहरूले यो जुन स्वरूप परिवर्तन गरिराखेको, गरेर चलाइराखेको, ध्वनि प्रदूषण चाहिँ गरिराखेको कसैले देख्नुभयो भने जिल्ला प्रहरी कार्यालय कास्कीको 100मा होइन 100मा पनि फोन गर्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको 103मा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यो सब सम्पूर्णलाई मैले अनुरोध गर्दछु है। अब दोस्रो एउटा र अब हामी यो 149 थान मोटरसाइकलको सम्बन्धमा के कारबाही गर्छौँ भन्दाखेरि अब हामी जानकारी दिनुपर्ने हामीले दिइसक्यौँ अब होइन। अब यसमा चाहिँ जो दोषी छ, स्वरूप परिवर्तन जसले गरेको छ छैन हामी अनुसन्धान गर्छौँ। गरिसकेपछि जसले गरेको छ अब हामी तत्कालै के गर्छौँ भने कानुन बमोजिम कारबाही गर्छौँ होइन। कानुन बमोजिम अधिकतम कारबाही चाहिँ हामी गर्छौँ। अब त्यो क्रममा हामीले के पनि गर्न सक्छौँ, अत्यधिक पटक पटक पनि नमान्ने, चौथो पटकसम्म नमान्ने, अटेर गर्ने, कानुन हातमा लिन खोज्ने व्यक्तिलाई हामी मुलुकी अपराध संहिता 2074 बमोजिम त्यहाँ छ के सार्वजनिक शान्ति भङ्ग गर्न नहुने छ।
अहिले त सार्वजनिक शान्ति यत्रो कोलाहल मचाइराखेको छ होइन, कसैलाई सुत्न दिएको छैन, सबैलाई डिस्टर्ब गरिरहेको छ। त्यो भएको हुनाले हामी के गर्छौँ, यसमा सार्वजनिक शान्ति भङ्ग गरेतर्फ पनि कारवाही गर्न सक्छौँ। त्यसमा 1 वर्षसम्म सजायको व्यवस्था पनि छ होइन। त्यस्तै गरी अभद्र व्यवहारको कसुर पनि आकर्षित हुनसक्छ, किनकि त्यहाँ छ नि त होइन, त्यहाँ महिला बालबालिकालाई दुःख हैरानी दिनु हुँदैन भन्ने छ नि। अब पड्काइदिएपछि त, कानमै ल्याएर पड्काइदिएपछि त सार्वजनिक शान्ति त भङ्ग गर्यो होइन, के अरे हैरानी दुःख हैरानी त भइहाल्यो, उसले त के अरे अनुभव गर्यो दुःख हैरानी, त्यता पनि हामी लान सक्छौँ है। त्यो भएको हुनाले हामी अनुसन्धान गरेर को कोलाई लाने त्यो चाहिँ हामी सल्लाह गर्छौँ। र स्वरूप परिवर्तन गरी सवारी चलाउँदा के असर पर्छ, अब हामी सबैले बुझ्नुपर्ने, यसले दुर्घटना निम्त्याउँछ होइन, बढीभन्दा बढी दुर्घटना हुन्छ। साथी तपाईँहरू वर्कसपवालाहरूले बुझ्नु पर्यो होइन, बढी दुर्घटना हुन्छ, ध्वनि प्रदूषण हुन्छ होइन। यो त अहिले पर्यटकीय राजधानी हो नि त, यो त पर्यटकीय राजधानीमा त पर्यटकीय राजधानी जस्तो व्यवहार पनि अब हुनु पर्यो के। हामी सबै पर्यटकीय राजधानी कस्तो हुनुपर्छ होइन, कति शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा त सबैले जानकारीमा चाहिँ सबैलाई जानकारी हुनु पर्यो नि त होइन। यसले त पर्यटकीय राजधानी भनौँ न शान्तिपूर्ण होइन समाज यसले त निर्माण गर्छ।
दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले संयुक्त अपरेसन गरेर सयौं सवारी साधनलाई नियन्त्रणमा लिन्छ। त्यो पनि मोडिफाई गरेका ध्वनि प्रदूषण गर्दै हिँड्ने त्यस्ता साधनहरूलाई नियन्त्रणमा लिन्छ र कारवाही गर्छ। विशेषतः यस्ता खालका सवारी साधनले हस्पिटल अथवा चाहिँ कमजोर मुटु भएका मान्छेहरू लगायत समाजमा ध्वनि प्रदूषणका कारणले गर्दाखेरि अनेकौं समस्याहरू निम्त्याउने गर्छ। ट्राफिक प्रहरी कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न समयमा मातहतका युनिटलाई अपरेसन गर्न भन्छ र सो अपरेसनबाट थुप्रै सवारी साधन विशेषतः मोडिफाई गरिएका मोटरसाइकल लगायतका साधनहरूलाई नियन्त्रणमा लिन्छ र कारवाही गर्छ। अब अर्को प्रसङ्ग दर्शक महानुभाव, सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक समितिका सचिवलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। सहकारीको समस्या देशैभरि छ। पूर्व सञ्चालक समितिका सचिवलाई पक्राउ गरेर सार्वजनिक गर्दै गर्दा यो विषयमा प्रहरी के भन्छ?
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड ठगी कसुरका १ जना फरार प्रतिवादी पक्राउ परेका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको जम्मा रहेको रकम सहकारी ऐन नियमावली तथा संस्थाको नियम विपरीत हिनामिना एवं अपचलन गरेर ठगी जन्य कसुरमा संलग्न रही फरार रहेका प्रतिवादी जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 14 श्रीपुर स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 17 घारीपाटन बस्ने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको पूर्व सचिव वर्ष 48 का अनुज नकर्मीलाई मिति 2081 4 महिना 32 गते जिल्ला काठमाडौँ दक्षिणकाली स्थित पक्राउ गरी मिति 2081 5 महिना 2 गते सम्मानित कास्की जिल्ला अदालत पोखरामा मुद्दाको अभियोग पत्र माग दाबी अनुसार सजायको लागि उपस्थित गराइएको छ।
फरार एकजना होइन, विगत लामो समयदेखि फरार, यो जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 श्रीपुर थाई वतन भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 घारीपाटन बस्ने वर्ष 48 को अनुज नकर्मीलाई हामीले यो साउन 32 गते काठमाडौँबाट पक्राउ चाहिँ गरेर ल्याएका छौँ र उहाँलाई आज हामी जिल्ला अदालत कास्कीमा पेश गर्छौँ।
दर्शक महानुभाव, समय र सन्दर्भ अनुसारका विशेष कार्यक्रम तपाईँ समक्ष हामीले सम्प्रेषण गरिरहेका छौँ। सँगै हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार बेलुका तपाईँले हेरिराख्नु भएको छ। हाम्रा कार्यक्रमहरू कस्तो लागिरहेको छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। रचनात्मक सुझाव सल्लाह सहितको कमेन्टको अपेक्षा गर्दै यो विशेष श्रृङ्खलाबाट क्यामेरा पर्सन दुवै दिपेश र आस्मिनलाई धन्यवाद भन्छु र म हेमराज आज्ञा चाहन्छु। नमस्कार।